होइन मैले यौन धन्दाको, यही भिडियोमा दिएको होइन।
होइन, यौन धन्दाको कुरा के अरे?
तपाईँलाई प्रुफसहित मेयर साहब यो होटलमा यस्तो भन्दैछ पीडित भने भिडियो ल्याएर यहीँ देखाएको होइन। गुनासो आएको छ, वार्निङ हो, तपाईँहरू सुध्रिनुहोस् नभए ठुलो रूपमा बेइज्जती होला भनेर भनेको थिएँ।
होइन, भन्नुभयो नि मसँग
भिडियो राम्ररी हेर्नुहोस्।
छ भन्नुभयो तपाईँले, होइन?
नो, तपाईँले अलिकति मोबाइल चलाउँदा भिडियो हेर्नुहोस् न, भिडियो छ त मिडियामा।
प्रमाण छ भन्नुभयो, प्रमाण छ भन्नुभयो। अनि उहाँहरूलाई लिएर आउनुको कारण के?
नो नो, के भन्नुभयो?
उहाँहरूलाई लिएर आउनुको कारण के?
मैले गुनासो आएको छ भनेको ल्याएको हो र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो?
म सबै निकायलाई एक्टिभेट गराउँछु।
टिपेट गराउँछु भनेर हुन्छ।
होइन,
तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ? त्यतिचोटि स्टाटस लेख्ने हो तपाईँले?
ए बहिनी, तपाईँ
आफै निस्किन्छु, म आफै निस्किन्छु, नतान्नु भन्ने छ, यो दादागिरी भयो है। म आफै निस्किन्छु, मलाई तान्ने काम चाहिँ नगर्नु। मेरो चस्मा फुटोस्, केही भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ। कुरा यति हो।
लाग्दैन पुलिसलाई काम लैजाऊ, दङ्गा फसाद गर्छ जहिले आएर।
म निस्किन्छु आफै, आफै निस्किन्छु, मलाई नतान्नु है।
दर्शकवृन्द, हामीसँग अहिले चाहिँ संवादको लागि नेपालको एकदमै चर्चित अभियन्ता गणेश बज्राचार्य सर जोडिसक्नु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई।
नमस्ते, धन्यवाद।
तपाईँले त्यो धरानको जियोस मेयर हर्क साम्पाङको कार्यकक्षामा गएर सन्जिता धमला पत्रकार भन्ने महिला हुनुहुन्छ, उहाँ चाहिँ उहाँको चरित्र हत्या भयो मेयरले गर भनेर उहाँले बबाल गर्नुभयो नि, यो कसरी हेर्नु भएको छ?
उहाँ सन्जिता धमला भन्ने चाहिँ मलाई कहाँ कहाँबाट परिचालन भएको जस्तो लाग्छ भने एउटा ऋषि धमलाको झर्केलो बहिनी काजु काण्ड लिएर चाहिँ हर्क साम्पाङको अफिसमा गएर चाहिँ हङ्गामा गर्नु गएको जस्तो लाग्यो मलाई। बिना आरोपको, बिना तथ्य प्रमाणको हेर्नुहोस् त, ऋषि धमालको झर्केलो बहिनी सङ्गीता धमलाले हेर्नुहोस् त हर्क साम्पाङको अफिसमा गएर कसरी बोल्ने, एउटा तमिज नभएको, एउटा बोल्ने शैली नभएको एउटा उमेर जस्ता व्यक्तिको अफिसमा गएर औँला उठाएर एउटा के अरे नाटकीय ढङ्गले हेर्नुहोस् त, नौटङ्की गरेर हेर्नुहोस् त, त्यहाँ अभिनय गरेर कुन स्टाइलमा उभिरहेको हेर्नुहोस् त। यही हो सङ्गीता धमलाको यो पीडितहरूको आवाज लिएर त्यो अफिसमा गएको, यही हो बेहोरा, यही हो उसको विचार। यही त सोझै जनाउँछ नि ऋषि धमालको झर्केलो बहिनीले चाहिँ हर्क साम्पाङले त हमला गर्नु गएको भनेर त यसमा त स्पष्ट देखेको छु हामी तपाईँले।
गणेश सर, कसरी तपाईँले ऋषि धमलाको झर्केला बहिनी भन्नुभयो फेरि?
अब धमला धमला भएपछि ऋषि धमलाको झर्केलो बहिनी यस्तै त लाग्यो नि त, किनभने बिना प्रमाण बिना आरोपको मेयरको अफिसमा गएर त्यसरी हङ्गामा मचाउनुको कारण के हो त? यो ऋषि धमलाको पनि कहीँ साँठगाँठ छ कि भन्ने एउटा शङ्काले पनि मलाई लाग्यो।
धरानमा त अनि सन्जिता धमलाले भनेअनुसार त होइन, एकदमै यौन धन्दाको व्यवसाय गर्छ अरे त्यहाँ बाहिरबाट आउने स्टुडेन्टहरू, यस बारेमा तपाईँले प्रश्न बताइदिनुहोस्।
हो, त्यस्ता झुटो झुटो आरोप लगाएर हेर्नुहोस् त, एउटा चेलीबेटी, एउटा पहाड गाउँको चेलीबेटी अब धरानमा आएर चाहिँ पढे लेखेर चाहिँ एउटा आफ्नो पढाइलाई अगाडि बढाइरहेका त्यस्ता स्टुडेन्ट भाइ बहिनीलाई चाहिँ दिनभरि पढ्ने रे, राति चाहिँ धन्दा गर्नु जाने रे, लजको होटेलमा गएर चाहिँ यौन सम्पर्क गर्ने रे, त्यस्तो भनेर आरोप लगाउनु के त्यो एउटा पत्रकार सन्जिता धमलालाई स्वभाव दिन्छ? एउटा सार्वजनिक ठाउँमा गएर चाहिँ हर्क साम्पाङलाई चाहिँ विभिन्न थरीकाको नागरिकता वितरण गर्ने बेलामा पनि त्यहाँ नगरपालिकाको त सिभिल ड्रेसका पुलिसहरू र नगरपालिका पुलिसहरूले पनि पैसाको चलखेल गरेर चाहिँ नागरिकता वितरण गर्यो भनेर सार्वजनिक ठाउँमा चाहिँ एउटा मिडियाकर्मीले चाहिँ त्यसरी बिना तथ्य बिना प्रमाणको आरोप लगाउँदा के हर्क साम्पाङ चुप लागेर बस्ने हो त?
तपाईँलाई मैले अर्को प्रश्न राख्न चाहन्छु। सुनिता धमलाले मेयर साम्पाङलाई के भन्नुभएको छ भने तपाईँ काम गर्नु होइन, स्ट्यान्ड बाजी मात्रै गर्नुहुन्छ, तपाईँलाई मैले प्रमाणस्वरूप प्रमाण हुन्छ नि प्रुफ नै बुझाउँदा पनि तपाईँले कारबाही गर्नु सक्नु भएन, तपाईँले जातीयतामा अलिकति हङ्गामा फैलाउँदै हुनुहुन्छ भन्नुभएको छ।
यो सरासर झुटो। एउटा धमलाको, यो सन्जिता धमलाको हेर्नुहोस् नकाब बेनकाब भएर आयो नि त, किनभने जुन तरिकाले चाहिँ पीडितहरूको आवाज लिएर चाहिँ मेयरको अफिसमा गएर त्यहाँनिर एन्ट्री पार्ने बित्तिकैमै उसले त सबुत प्रमाणहरू पेस गर्नुपर्ने हो नि त। मेयरसँग कसरी बोल्ने, कसरी बर्ताव गर्ने, के एउटा पढे लेखेको एउटा मिडिया भनेर आफूलाई परिचित गराउने, एकदम ओभर कन्फिडेन्टमा बोल्ने, इङ्ग्लिस पनि टकिङ गर्ने त्यस्ता सन्जिता धमला एउटा हेर्नुहोस् त कस्तो एउटा निज जस्तै गिरेको एउटा स्तरहीन भएका त्यस्ता महिलाले चाहिँ हर्क साम्पाङका जस्तै मेयरलाई चाहिँ त्यसरी क्वेसन गर्ने र क्वेसन गरेपछि उसको त हर्क साम्पाङले सोधेको क्वेसनको जवाब नदिने, प्रमाण छ भने लिएर आऊ म तपाईँलाई चाहिँ न्याय दिन्छु भन्दाखेरि उल्टै त्यो सन्जिता हमलाले के गर्यो, तपाईँ न्यायाधीश हो, तपाईँ पुलिस हो, तपाईँ प्रशासन।
हो, तपाईँ अदालत हो, तपाईँलाई कुन मुखले म तपाईँलाई यो प्रमाण सबुत पुऱ्याउँ दिउँ भनेर चाहिँ त्यसरी डायलग हान्नु अगाडि त्यसले विचार गर्नु पर्थ्यो। मैले कसलाई पहिला यो कमी कमजोरीहरू पीडितहरूको चाहिँ मैले आवाज कसलाई उठाएको थियो भन्दाखेरि हर्क साम्पाङलाई उसले भनेको थियो। हर्क साम्पाङलाई यति नै आवश्यकता थिएन भने हर्क साम्पाङको मेयर परी प्रहरी नगर प्रहरीले यस्तो गर्यो, पुलिस प्रशासनले यस्तो गर्यो भनेर मेयरको त्यो सभामा चाहिँ सार्वजनिक ठाउँमा चाहिँ मेयरलाई चाहिँ किन आरोप लगायो त? यसको आरोपको त खण्डन गर्नुपर्ने के सन्जिता धमलाले यो प्रमाण पेश गर्ने के हर्क साम्पाङले माग्दाखेरि यो गलत भयो? अगर गलत थियो भने हर्क साम्पाङलाई किन यो मुद्दाको इस्यु चाहिँ हर्क साम्पाङको कानमा पर्यो त, किन सुनायो त? यदि हर्क साम्पाङ उसको लागि केही होइन भने पुलिस प्रशासनमा जानु थियो, जिल्ला अदालतमा जानु थियो, तर जिल्ला अदालत र पुलिस प्रशासनमा नगरेकन यो चाहिँ हर्क साम्पाङको चाहिँ एउटा इमेजमा चाहिँ दाग लगाउनुको लागि, हर्क साम्पाङलाई चाहिँ गिराउनुको लागि चाहिँ यो षड्यन्त्र रूपले चाहिँ यो एजेन्डा रूपले यो षड्यन्त्रकारीहरूले चाहिँ यो एउटा एजेन्डा बनाएर चाहिँ यो सन्जिता धमलाले चाहिँ हर्क साम्पाङको अफिसमा पठाएको हो, यसरी बुझ्छु म।
तपाईँलाई धरानको कर्मचारीले लाखौँ लाख हुन्छ नि नागरिकता बनाउँदाखेरि घुस खायो भनेर सन्जिता धमलाले मसँग प्रमाणै छ भन्नु, सायद हर्क साम्पाङले त्यस्तो गर्नु दिन्छ होला त धरानको कर्मचारीलाई?
यो त हुनै सक्दैन। कुनै नेपाली जनताले पनि हर्क साम्पाङले चाहिँ पैसा लिएर चाहिँ नागरिकता वितरण गर्छ र यौन सम्पर्क गर्छ भनेर यसरी यौनको व्यापार गरिरहेको छ र यसमा चाहिँ नगरपालिकाहरूले कोही वास्ता गरेको छैन भनेर जुन यो झुटो आवाज दिँदै गर्दाखेरि कोही नागरिकले विश्वास गर्दैन। किनभने हर्क साम्पाङले त्यो युवा भाइ बहिनीहरूलाई त्यो ड्रग्सबाट, स्म्याकबाट, खानुबाट त वञ्चित गरिरहेको छ। कति अभियान चलाएको के त्यो पत्रकार मिडियाले देखेन? त्यो सन्जिता धमलाले देखेन? त्यसको आँखा थिएन? त्यत्रो सार्वजनिक ठाउँमा माइक गरी गरी हिँडेर त्यो भाइ बहिनी, युवा भाइ बहिनीहरूलाई चाहिँ यौन व्यवहारमा नलाग, लागु पदार्थको सेवन नगर, यसलाई छोड भनेर त्यत्रो प्रचार प्रसार गरेर अभियानै चलाएको। आज त्यही हर्क साम्पाङलाई चाहिँ आज हेर्नुहोस् त, यसमा पनि लेनदेनको पैसाको कारोबार गर्यो भनेर मसँग प्रमाण छ भनेर चाहिँ झुटो एउटा चाहिँ आवाज दिएर हेर्नुहोस् त, एउटा मिडियाकर्मी एउटा सन्जिता धमलाले त यस्तो झुटो आरोप लगाउनुको लागि त यसलाई त कडीभन्दा कडी सन्जिता धमलाले त कारबाही गर्नै पर्छ।
सर, म तपाईँलाई अर्को प्रश्न राख्न चाहन्छु, यो धरानमा यस्तो घटनाहरू सबै यो होइन झुटो हो भने किन धमलालाई चाहिँ मेयरले कारवाही गर्नु सक्दैन त?
कारबाहीको अब प्रक्रिया त अगाडि पुऱ्याइसक्यो। अब यो चाहिँ सन्जिता धमला चाहिँ एउटा चाहिँ कहीँबाट परिचालन भएर आएका पत्रकारको नाममा चाहिँ बदनाम गर्ने एउटा महिला हो त्यो। किनभने उसले यदि नै पत्रकार भए त्यो एउटा एजुकेसन भएको हुन्छ नि त, उसलाई त बुद्धि प्राप्त हुन्थ्यो नि। उसले मेयरको अफिसमा गएर त्यसरी हमला गर्नु सट्टा पुलिस प्रशासन र जिल्ला अदालतमा गएर किन हमला गर्नु सकेन? किनभने ऊ त पढे लेखेको अनपढ गवार होइन नि त। सन्जिता हमला भन्ने त ऊ त पढे लेखेर त आफूलाई त पत्रकार भन्थ्यो, तर पत्रकारको एउटा क पनि नजान्ने रहेछ यसरी। किनभने मेयरको अफिसमा प्रवेश गर्दाखेरि एउटा महिला पनि पत्रकारलाई लिएर आएको छ, तर आइडेन्टिटी कार्ड भिरेर चाहिँ अफिसमा जानुपर्ने उसलाई नैतिकता दिएको थियो कि थिएन? यो ज्ञान थियो कि थिएन? सन्जिता हमलालाई चाहिँ यो ज्ञान प्राप्त थियो किन? कुनै पनि इन्भेस्टिगेसनमा जाँदाखेरि, अनुसन्धानमा जाँदाखेरि उसले चाहिँ आफ्नो पत्रकारको एउटा कार्ड भिरेर चाहिँ कुनै अफिस मन्त्रालयमा जानु त उसको कर्तव्य थियो नि त। तर त्यहाँ हेर्नुहोस् न, त्यो एउटा पत्रकार महिलालाई पनि ल्याएको के भने भिडियोबाट के अरे एउटा मोबाइलबाट, दुई मोबाइलबाट ल्याएर को हो भन्दाखेरि सोद्धाखेरि ऊ पनि पत्रकार हो अरे, अनि आफू पनि पत्रकार हो अरे। पत्रकारको एउटा नियम धर्म के हुन्छ? यति पनि ऊ त्यस्ता महिलालाई थाहा नभएको चाहिँ आफूलाई पत्रकार बनाउने एउटा लाज शरम छैन? यही हो हर्क साम्पाङले दिन रात पानीको लागि होइन, त्यहाँको बाटो सडकको लागि, फोहोर मैलाको लागि, त्यहाँको बोट बिरुवा रोप्नको लागि कति सङ्घर्ष गरिरहेको थियो। यदि नै गुनासो सुनाउनु थियो भने हर्क साम्पाङ त अफिसमा भन्दा पनि बाहिरै काम गरेको अवस्थामा त सर्वसाधारण जनताले त भेटिरहेको थियो नि त। यदि नै सर्वसाधारण जनताले त्यति अन्याय अत्याचार परेको छ भने त हर्क साम्पाङलाई त अफिसमा भन्दा पनि बाहिरै भेटेर चाहिँ दुःख कष्ट पीडाहरू त पोख्नु सक्थ्यो नि त। आज कुनै पनि पीडितहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ यस्तो मलाई अन्याय भयो, अत्याचार भयो भनेर चाहिँ पोख्नु नसकेको र अहिले पत्रकारको रूपमा चाहिँ मिडिया चाहिँ आज परिचालन गरेर हर्क साम्पाङको चाहिँ नामलाई बदनाम गर्नुको लागि यो चाहिँ षड्यन्त्र रूपले आएको म यसरी विचार गर्छु।
तपाईँलाई म यहाँ अर्को प्रश्न राख्न चाहेँ, हर्क साम्पाङले के राईहरूलाई र अरू जातिहरूलाई भेदभाव गरेको र? ऋषि धमला, सन्जिता धमलाले त यतिसम्म भन्नुभयो कि रमेश राईले चाहिँ होइन कार्यालयभित्रै चुरोट खाएको केस पनि रातारात हर्क साम्पाङले मिलाउनु भयो, यो कतिको सत्य छ?
यो सबै झुटो यो झुटोको यो आरोप लगाएको छ हर्क साम्पाङले। आज हेर्नुहोस्, हर्क साम्पाङलाई अहिलेदेखि होइन, जबदेखि स्वतन्त्र रूपले चाहिँ मेयरको पदमा बहाल भएपछि, बहुमतले जितेपछि हेर्नुहोस्, यी पार्टीका नेताहरू, कार्यकर्ताहरू र वडा अध्यक्षहरूले कति हर्क साम्पाङको खेदो गर्यो, कति बदनाम गर्नु गर्यो, तर वडा अध्यक्षहरूले पनि एउटा उसको हर्क साम्पाङको बाल पनि बाका गर्नु सकेन। त्यसपछि हेर्नुहोस् त, एउटा नयाँ नीति ल्यायो कि एउटा मिडिया कर्मीलाई चाहिँ, एउटा महिलालाई चाहिँ होइन, सन्जिता धमलालाई चाहिँ त्यो झुटो यौन सम्पर्कमा र लागु पदार्थमा र नागरिकता पैसाको लेनदेनमा चाहिँ कारोबार गर्यो भनेर चाहिँ एउटा प्रयोग गरेर चाहिँ एउटा चाहिँ हर्क साम्पाङको अफिसमा कार्यालयमा पठाउने। आखिरमा के परिणाम भयो? आखिरमा त झुट झुटै हुँदै रहेछ, सत्य सत्य हुँदै रहेछ भन्ने प्रमाणित नेपाली जनताहरूले पनि जसले कि हर्क साम्पाङलाई चाहिँ बहुमतले जिताएर पठाएका त्यस्ता हर्क साम्पाङलाई चाहिँ धराने जनताले त साथ दियो नि त। आज हेर्नुहोस्, त्यसको परिणाम त्यो सन्जिता धमलाले जुन आरोप लगाएको थियो त्यो आरोपको पुष्टि पनि गर्नु सकेन र अहिले हर्क साम्पाङका त्यहाँका नेपाली जनताहरू, धरानका जनताहरूले चाहिँ त्यही माथि सन्जिता धमलालाई चाहिँ आज पुलिस केस गरेको पनि यो सार्वजनिक भइसकेको छ। हो, यस्ता झुटा अपराध, झुटा पत्रकारहरूलाई बिना तथ्य प्रमाणको आरोप लगाउने, हर्क साम्पाङको इज्जतमाथि दाग लगाउनेलाई चाहिँ कडीभन्दा कडी कारबाहीको प्रक्रिया अगाडि बढाउनै पर्छ भनेर म पनि माग गर्छु।
म फेरि तपाईँलाई एउटा प्रश्न दोहोऱ्याएर भन्न चाहन्छु, धरान त एकदमै सुन्दर सहर हो, अहिले हर्क सम्पाङ आएपछि एकदमै चर्चा परिचर्चा थियो, विकास पनि धेरै गरेको थियो, तर अहिले त्यस्तो हुन्छ नि अब बौद्धिक पत्रकार जस्तो मान्छे सुनिता धमलाले नै भन्यो क्या, धरानमा त एकदमै धेरै होइन बिर्जोहरू आउने, भ्रष्टाचार गर्ने दलालहरू धेरै, अनि अब त्यहाँ चाहिँ महिलाहरूले चाहिँ यौन धन्दा चलाएर जीविका पार्जन गर्छ, जताततै यौन धन्दाहरू खोलेको छ भन्छ, यति धेरै आरोप लाउँदा नि मेयरले किन कारवाही गर्नु सकेन सन्जिता धमलालाई?
होइन, सन्जिता धमलालाई यो 2 वर्ष अगाडिको कुराहरू थाहा थिएन। त्यहाँनिर यो धन्दा चलिरहेको रहेछ, लागु पदार्थको पनि व्यापार कारोबार हुँदै रहेछ, युवाहरू चाहिँ ड्रग्स स्म्याकमा लागेको पनि उसलाई सम्पूर्ण ज्ञान जानकारी भएको छ र त्यसमा चाहिँ अन्य अत्याचार पनि भइरहेको थियो, विकास पनि भएको थिएन। त्यो एउटा मिडियाले चाहिँ यो कुरा त पहिले हर्क सम्पाङ आउनुभन्दा अगाडि नै जानकारी थियो भने यसलाई समाधान गर्नुलाई, यसलाई रोकथाम, विकृतिबाट रोकथाम गर्नुको लागि पुलिस प्रशासनमा जानु पर्दैन थियो, अदालतको दरवाजा ढकढकाउनु पर्दैन थियो। आज त्यो काम गर्यो। फेरि एउटा कुरा के नयाँ ट्विस्ट आएको छ भने एउटा पत्रकार भएर, एउटा लेडिस महिला पत्रकार भएर त्यो युवतीहरूको चाहिँ एउटा अध्यक्ष रे। अब यसमा अध्यक्ष युवतीहरूको सङ्घको अध्यक्ष रे, यतातिर चाहिँ मिडियाको पनि पत्रकारिता रे। भनेपछि एउटा पत्रकारिताले एउटा युवतीहरूको सङ्घको एउटा अध्यक्ष बन्नु दिन्छ, पत्रकारलाई एउटा नेतागिरी गर्नु दिन्छ?
मेरो प्रश्न चाहिँ तपाईँलाई यहाँ
तपाईँले एउटा कुरा मैले एउटा सोधेको, तपाईँ पत्रकार मिडियालाई, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ चाहिँ एउटा कुनै सङ्घ संस्थाको चाहिँ एउटा अध्यक्ष बनेर चाहिँ अनि मिडियाबाजी पनि गर्ने, तपाईँलाई त्यो मिडियाबाजीको त्यो कानुनले तपाईँलाई इजाजत दिएको छ कि छैन?
मिडिया भनेको त स्वतन्त्रता हुनुपर्छ, जनताको बुलन्द आवाज उठाउनुपर्छ।
हो, मिडिया भनेको स्वतन्त्र आवाज उठाउने मिडिया हुन्छ भने मैले एउटा कुरा मैले सन्जिता धमलालाई एउटा क्वेसन गरेँ, उसले चाहिँ सार्वजनिक ठाउँमा पनि भनिन, म युवा युवतीहरूको चाहिँ किशोरीहरूको चाहिँ म एउटा चाहिँ के अरे यो सङ्गठनको म अध्यक्ष हो भनेर उसले त मुखले बोलेको छ नि।
मैले राखेको प्रश्न तपाईँले बुझ्नु भएन
एउटा युवतीहरूको सङ्गठन हो भन्ने मिडियाकर्मी किन गरेको त उसले? म पत्रकार भनेर किन आवाज दिएको त? म तपाईँलाई किन यो कुरा जोड्दैछु भने यदि नै युवा युवतीको सङ्गठनको अध्यक्ष हो भने ती पीडित युवतीहरूको लागि न्यायको लागि आवाज किन उठाएन, किन कानुनको दरवाजामा गएर ढकढकाएन? आज हर्क सम्पाङ चाहिँ 2 वर्षको कार्यकालमा चाहिँ जति आरोप लागेको छन्, जति भ्रष्टाचार भएका छन्, त्यो भएको नभएको सबै हर्क साम्पाङलाई मात्रै टाउकोमा थुपार्नु के उचित थियो? र एउटा कुरा भन्छु, त्यहाँ जति पनि अहिले 2 वर्षको कालमा विकास भइरहेछ धरानमा, यो पहिलाको भुपु मेयरहरूले अध्यक्षले गरेको होइन। अहिले 2 वर्षमा जितेर आएपछि हर्क साम्पाङले हेर्नुहोस् त्यहाँ धरानको लागि के गरेन, आफ्नो मेयरको पद छोडेर, त्यस्तो सिंहासन छोडेर दिन रातै गरिब पीडित धराने जनतासँग हात्ती मालो गरेर डाँडा काँडा खोला नाला फोहोर मैलो बाटो घाटो सडकमा हिँडेर चाहिँ आज 2 वर्षको कार्यकालमा धरानको मुहार फेरिदियो, धरानलाई एउटा नयाँ स्वरूप दियो। आज हेर्नुहोस् एउटा धरानलाई पर्यटनको एउटा क्षेत्र घोषणा पनि भयो, विदेशीहरू पनि आज धरानमा चाहिँ पर्यटनको रूपमा आइरहेछ, नेपालीहरू पनि आज धरानमा चाहिँ एकचोटि हेर्नु जाउँ घुम्न जाउँ भनेर चाहिँ आउने वातावरण हर्क साम्पाङले बनायो।
सर, मैले यहाँ बिचमा तपाईँलाई एउटा प्रश्न राख्न चाहेँ।
त्यस कारणले 2 वर्षमा यत्रो ठुलो विकास गरेको हुनाले आज हर्क साम्पाङको काममाथि चाहिँ यी पार्टीका षड्यन्त्रकारीहरू, भ्रष्टाचारहरू, दलालहरू चाहिँ आगोले जलेर भूत भूत पोलेर उफ्रिरहेछ। त्यस कारणले हर्क साम्पाङको काम र विकास नचाहनेहरूले चाहिँ विरोध गरेर चाहिँ हर्क साम्पाङलाई चाहिँ राम्रो काम मान्छेलाई पनि खुट्टा तान्ने यो प्रगति भइरहेको, यसरी तपाईँ बुझ्नुहोस्।
सुनिता धमलाले त भनिसकेको छ त्यहाँनिर त हर्क साम्पाङले त विकास गरेको छैन अरे, स्टोनबाजी मात्रै गरेको छ अरे। तपाईँलाई कस्तो लाग्छ? तपाईँ पनि अभियन्ता हुनुहुन्छ, दुर्गा दाईको अभियन्तामा जोडिएको 6-7 वर्ष भइसक्यो मैले तपाईँलाई चिनेको, तपाईँले बुलन्द आवाज उठाइदिनुपर्छ। हर्क साम्पाङले काम गरेको छ कि छैन, स्टोनबाजी मात्रै गर्यो भनेको छ सन्जिता धमलाले।
सन्जिता धमला म के भन्न चाहन्छु भने तपाईँले हर्क साम्पाङको विकास देख्नु भएन भने ठिक छ, तपाईँले देख्नु भएन, तपाईँले लोकतन्त्र गणतन्त्रमा भन्ने अधिकार छ, तपाईँलाई छुट छ, तर धराने जनतालाई थाहा छ, धरानको जनतालाई कति हर्क साम्पाङले त्यहाँ धराने जनताहरूसँग मिलेर चाहिँ काम गरेर विकास गरेर त आज नमुना धरान देखाइदिएको छ नि। उसले एकजना पत्रकारले धरानमा विकास गरेको छैन भन्नेमा के हामी पनि त्यसको पछि पछि लाग्ने? के कौवाले कान लग्यो भने कौवाको पछि दौडिने कि आफ्नो कान थाम्ने छाम्ने हो? त्यसरी नेपाली जनता धरानको जनताले चाहिँ त्यो सन्जिता धमलाको कुरामा चाहिँ पछि पछि लाग्दैन। भोलि त्यही धराने जनताले चाहिँ त्यो सन्जिता धमलालाई चाहिँ कारवाही गर्ने प्रक्रिया अगाडि बढाइसक्यो। अब भोलि हेर्नुहोस् त्यसको हालत के हुन्छ। त्यो पत्रकार मिडिया बनेर आफूलाई एकदम फुर्ती फार्ती गर्ने र एउटा मेयर जस्ता पदलाई त्यहाँको धराने जनताले जिताएर पठाएकोलाई अपमान गर्ने के सन्जिता धमलालाई अधिकार दिएको छ? उसले मात्रै भोट दिएको हो होइन? होइन नि। यो त धराने जनताले मनबाट हृदयबाट बहुमत दिएर जिताएर पठाएको हो नि त। यो हर्क साम्पाङको अपमान गर्नु भनेको धराने जनताको अपमान हो कि होइन? हो। त्यस कारणले यसले धराने जनताहरूले चाहिँ यस्ता अराजक फैलाउने, बिना झुटो आरोप लगाउने, आफू नै कानुनभन्दा ठुलो आफूलाई पत्रकार सम्झिने त्यस्ता सन्जिता धमलालाई चाहिँ चाँडोभन्दा चाँडो कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ। यस्ता पत्रकारलाई ठिकमा राख्नै पर्छ। आइन्दादेखि चाहिँ यस्ता राम्रो काम गर्ने विकास प्रेमी, देशप्रेमी होइन, यस्ता हर्क साम्पाङको त खुट्टा तान्ने काम चाहिँ कुनै पनि यस्ता अराजकता फैलाउने, मिडियाको नाममा चाहिँ बदनाम गर्ने यस्ता लेडिस होस् या पुरुष होस् कसैलाई पनि छुट छैन भनेर म त आवाज उठाइरहेको छु।
सर, तर सामाजिक सञ्जालमा पनि अहिले छरपष्ट भइरहेको छन्, पत्रकार भनेको त स्वतन्त्रता हुनुपर्छ, पत्रकारितामाथि पनि त अब हुन्छ नि, मेयरको कोठाबाटै पुलिसले जबरजस्ती समाएर लानु त मिल्दैन नि।
किनभने जैसी करनी वैसी भर्नी हो। पत्रकार पनि आफ्नो पत्रकारभित्र सिमानामा रहेर काम गर्नुपर्ने अधिकार दिएको छ।
प्रेस स्वतन्त्रता हुनु पर्यो नि त, प्रेसलाई त दबाउनु त मिलेन नि त।
पत्रकार प्रेस स्वतन्त्रता दिएको छ भन्ने त्यसको दुरुपयोग गर्नु हुँदैन, कुनै पनि पत्रकारले गर्नु हुँदैन। ऊ पनि पत्रकारको आफ्नो डायर सीमामा बसेर चाहिँ पत्रिका जगतमा काम गर्नु पर्थ्यो। मैले तपाईँलाई यो किन भनेको, एउटा पत्रकार ठिक छ, पीडितहरूको आवाज लिएर चाहिँ हर्क साम्पाङको अफिसमा प्रवेश गरेपछि त सबुत प्रमाण लिएर आएको छ भनेर के हर्क साम्पाङले सोध्नु ऊ अन्याय हो? उसको क्यारेक्टर र उसको के अरे उसमाथि चाहिँ के अरे क्यारेक्टर ध्वस्त गर्नु लाग्यो होइन, उसलाई चाहिँ बेइज्जत गर्यो भनेर चाहिँ पत्रकारले चाहिँ मिडियाले चाहिँ पत्रकार सन्जिता धमलाले त्यो हर्क साम्पाङलाई त्यसरी मेरो अपमान गर्यो भनेर त्यसरी हर्क साम्पाङलाई भन्नु के पत्रकारको यो उचित थियो?
पटक पटक हुन्छ नि धरानको लेडिज पत्रकारमाथि चाहिँ हर्क साम्पाङले ती तीनचोटि स्ट्याटस लेखिवरी दुर्व्यवहार गरेको अरे।
त्यो स्ट्यान्डर्ड लेखेर दुर्व्यवहार गर्यो भनेर कुन एङ्गलबाट तपाईँ हेर्नुहुन्छ? उसले त के भन्यो, तपाईँले जति पनि सार्वजनिक ठाउँमा चाहिँ एउटा चाहिँ ड्रग्सको कारणमा युवतीहरू बलात्कार यौन सम्पर्कको कारणमा यो नागरिकता वितरण गर्ने पैसाको लेनदेन गर्यो भनेर त्यसको प्रमाण छ भनेर त्यो प्रमाण ल्याऊ भनेर स्ट्यान्डर्डमा लेख्दा लेख्दा पनि किन आएन त? आएपछि त प्रमाणसहित त पीडितहरूलाई लिएर त हर्क साम्पाङको अफिस आउनु थियो नि त। हिरोनी बनेर नक्कली बनेर यसरी औँला ठडाएर के हो यो? एउटा पत्रकार लेडिजको त्यस्तो उग्र रूप हुन्छ? एउटा पत्रकार भन्ने बित्तिकै हर्क साम्पाङभन्दा ठुलो हो? त्यहाँको धराने जनताले त्यत्तिकै हर्क साम्पाङलाई भोट दिएर जिताएर पठाएको हो। आज त्यत्रो विकासको काम के अरू भुपू मेयरहरूले गरेको हो, त्यहाँको नेताहरूले गरेको हो? आज त्यत्रो काम गरेको के त्यो मिडियाको त्यो सुजिता भन्नेलाई थाहा छैन? आज त हर्क साम्पाङको अफिसमा आउँदाखेरि उसलाई हर्क साम्पाङबाट कसरी बोली प्रताप गर्नु पर्थ्यो, बोलीचाली गर्नु पर्थ्यो, सबुत थियो भने हर्क साम्पाङज्यूलाई चाहिँ अगाडि पेस गर्नु थियो। हर्क साम्पाङसँग जोडी खेल्ने, न्यु खोज्ने, यही हो नैतिकता पत्रकारिताको। एउटा लेडिज भन्दैमा जे पाए त्यही गर्ने, एउटा पुरुषलाई चाहिँ अन्याय अत्याचार गरेर पनि गाली गलोच गरेर कराउँदा पनि उसको त्यसलाई चाहिँ अपराध गरेको भन्दैन। एउटा हर्क साम्पाङले त सबुत प्रमाण ल्याउनु त भनेर खोज्दै गर्दाखेरि उसको चाहिँ क्यारियरमाथि दाग लगाएर बदनाम गर्ने कोसिस गरे। यो के हो आरोप?
सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ।
यो के हो? यो के हो पारा?
जाँदा जाँदै तपाईँले हर्क साम्पाङलाई के सन्देश दिन चाहनुहुन्छ? पहिले र अहिले धरानमा के परिवर्तन भएको देख्न चाहनुहुन्छ?
पहिले र अहिलेमा जम्मा जमिन आसमानको परिवर्तन भएको छ। अहिले तपाईँ जतासुकै धरान रोडमा हेर्नुहोस्, बाटोमा हेर्नुहोस्, सरसफाइदेखि लिएर एकदम आनन्दले शान्तिपूर्णले तपाईँ गाडीमा होस् या पैदल यात्रा होस्, तपाईँले हिँडडुल गरेर आफ्नो गन्तव्यतिर जानु सक्नुहुन्छ। आजभन्दा पहिला 2 वर्ष अगाडि धरानको अवस्था हेर्नुहोस्, रूप हेर्नुहोस्, जहाँ पनि नाक थुनेर हिँड्नुपर्ने थियो।
त्यति साह्रो त थिएन होला धरान।
थियो त्यो बस पार्कमा हेर्नुहोस् न कति कचडा थियो, कति हिँड्नुमा गाह्रो थियो, साइकल मोटर रिक्सा टेम्पो सेम्पूहरू एउटा पञ्चो गोल जस्तै थियो, एउटा बाटो काट्नुलाई पनि कति गाह्रो थियो। अहिले हेर्नुहोस् त सिस्टममा भएर कति आनन्द भएको थियो। योभन्दा पहिला 2 वर्ष अगाडिको धरान हेर्नुहोस् र अहिलेको 2 वर्षको यता बाले के हर्क साम्पाङले विकास गरेको धरान हेर्नुहोस्, जमिन आसमान फरक छ। हो, काम बोल्छ मान्छे, ठुल्ठुलो मिडियामा आएर कराउँदै बोल्दैमा म पत्रकार हुँ, म फलाना हुँ, म ढिस्का हुँ भनेर जनताले पत्याउनु छोडिसक्यो। अब यो झुटको खेती अब नेताले त गर्नु छोड्यो, छोड्ने लागेको बेलामा अब यस्ता एक दुईजना पत्रकारले चाहिँ अच्छा सन्जिता धमला जस्ताले चाहिँ अफवाह फैलाएर चाहिँ आफू हाइलाइटमा आउने चाहिँ यो काम चाहिँ कहिले नगरोस्। म हर्क साम्पाङलाई जाँदा जाँदा के भन्छु भने तपाईँले देश र राष्ट्रिय जनता र नागरिकको लागि जुन तरिकाले तपाईँले आफ्नो खुन पसिना बगाएर जनता धराने जनतासँग हात्तीमालो गरेर जुन एउटा काम गरेर अगाडि बढाइरहनु भएको छ, आज तपाईँको कामले देशमा होइन विदेशमा पनि तपाईँको नाम चर्चा प्रचार भइरहेछ। त्यस कारणले म तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ कहिले पनि विकासको काममा चाहिँ खुट्टा नकमाउनुहोस्। तपाईँको लागि हामी जस्ता समर्थनहरू अभियन्ताले पनि हर्क साम्पाङलाई दिल खोलेर साथ सपोर्ट गर्छु।
सर, म तपाईँलाई अन्तिम एउटा प्रश्न जोड्न चाहेँ, जाँदा जाँदै सन्जिता धमलालाई के भन्न चाहनुहुन्छ?
सन्जिता धमलालाई म जाँदा जाँदा के भन्न चाहन्छु भने तपाईँ पत्रकार जगतमा एउटा मिडियाकर्मी हुनुहुन्छ भने त्यो मिडियाकर्मीमा बसेर चाहिँ काम गर्नुहोस्। विभिन्न तरिकाले लालछना लगाएर चाहिँ नेता बन्ने कोसिस नगर्नुहोस्। यदि तपाईँ पत्रकार हो भने पत्रकारको धर्मकर्म निभाउनुहोस्। त्यो पीडितहरूको आवाजहरू पीडा तपाईँलाई सुनाएको छ भने तपाईँ हर्क साम्पाङको मेयरको अफिसमा गएर त्यहाँनिर हङ्गामा गर्ने होइन। यदि नै तपाईँले न्याय दिलाउन सक्नुहुन्छ भने कानुनको दरवाजा ठक्काउनुहोस्, पुलिस प्रशासनमा गएर उसको रिपोर्ट गराउनुहोस्। यदि नै तपाईँ पत्रकार सच्चा पत्रकार हो भने, होइन भने हर्क साम्पाङलाई तपाईँले उल्टफटाङ कुरा गर्नुभएको छ, तपाईँले औँला देखाएर थर्काउनु भएको छ, गाली गलोच जस्तै व्यवहार गर्नुभएको छ, त्यसको लागि हर्क साम्पाङको अगाडि गएर तपाईँ सरी भनेर माफी माग्नुहोस्। यसैमा तपाईँको कल्याण छ। नभए त धरानको जनताले पनि तपाईँलाई महिला दिदीबहिनीले पनि बाँकी राख्दैन, यो चाहिँ याद राख्नुहोस्।
हस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द बोल्नु दिनुभएकोमा मिडिया साथीलाई मुरी मुरी धन्यवाद।
हस् सर।